सरकारले आगामी असार 1 गतेबाट विद्यालय स्तरीय कक्षा सञ्चालन गर्ने भएको छ। आइतबार शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले मन्त्रालयका उच्च पदस्थ अधिकारीहरूसँग छलफल गर्दै वैकल्पिक विधि प्रयोग गरेर शैक्षिक सत्र कक्षा सञ्चालन गर्ने निर्णय गरेको छ। शैक्षिक सत्र सञ्चालन र व्यवस्थापन गर्न स्थानीय तहलाई सम्पूर्ण अधिकार रहेकोले वैकल्पिक सिकाइ कार्यविधि कार्यान्वयन गरी कक्षा सञ्चालन गर्न सकिने मन्त्रालयले बताएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता तथा सहसचिव दीपक शर्माले विद्यार्थीको सिकाइलाई रोक्न नहुने भएकोले भौतिक रूपमा पठन पाठन गर्न सम्भव नभए पनि वैकल्पिक माध्यमबाट सिकाइलाई निरन्तरता दिन शैक्षिक सत्र सुरु गर्न लागेको बताए। विद्यार्थी जो जहाँ छन् त्यहाँ बसेर आफ्नो सिकाइलाई निरन्तरता दिन सकुन् भन्ने मन्त्रालयको निष्कर्ष रहेको उनको भनाइ छ।
गत वर्ष हामीले चैत्रमा शैक्षिक सत्र सक्न नसकिएपछि हामीले सबै सरोकारवालाहरूसँग सल्लाह गरेर शैक्षिक सत्रलाई ज्येष्ठसम्म लैजाने भनेर निर्णय गऱ्यौँ। त्यसो भने चाहिँ असार 1 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु हुने भयो। अनि त्यसको पनि एउटा फ्लेक्सिबल के हो भने हामीले 2 वर्षमा 2 शैक्षिक सत्र सक्ने गरेर त्यसको एउटा टाइमलाइन चाहिँ असार 1 गते राख्यौँ। अनि त्यसपछि हामीले वैशाखसम्म चाहिँ नि पठन पाठन हुन्छ, जेठमा परीक्षाहरू हुन्छन् विद्यालयका, असारबाट हामी जान्छौँ भन्ने तयारीमा हामी थियौँ। यो बिचमा हाम्रो चाहिँ नि लकडाउनको अवस्था नभए पनि अब निषेधाज्ञा भयो भनौँ न, विद्यालयहरू चाहिँ बन्द भए। विद्यालयहरू बन्द भइसकेपछि भौतिक रूपमा विद्यार्थीको परीक्षा लिने स्थितिहरू सम्भव भएन। अनि अहिले हामीले त्यो विषय समीक्षा गऱ्यौँ। समीक्षा गर्दै जाँदा के भयो भने हाम्रो चाहिँ विभिन्न अवस्था देखियो। काहीँ विद्यालयहरूले सबै किसिमका परीक्षाहरू लिएर सम्पन्न गरेर उहाँहरूले विद्यार्थीको मूल्याङ्कन सबै गरिसक्नु भएको छ, काहीँ बिचैमा रोकिएका छन्, काहीँ चाहिँ सुरु नभएको अवस्था पनि छ। अब यो अवस्थामा कसरी जाने भन्दा विद्यार्थीलाई केही न केही सिकाइमा त लैजानु पर्यो, सिकाइ त रोक्ने कुरो होइन, हामीले यो छुट्टी दिने भन्ने विषयको कन्सेप्ट पनि होइन। त्यसो भए चाहिँ हामीले अहिले भौतिक रूपमा कार्य गर्न नसक्ने, भौतिक रूपमा विद्यार्थीहरूलाई विद्यालयमा पठन पाठन गर्न नसक्ने भएपछि हामीले चाहिँ नि वैकल्पिक तरिकाको सिकाइलाई निरन्तरता दिनुपर्छ भन्ने कुराहरू भयो। अब वैकल्पिक सिकाइको निरन्तरता दिनको लागि अहिले जहाँ छ त्यहीँबाट जाने हो। तर त्यसमा हामीले के भन्यो भने अब चाहिँ नि शैक्षिक सत्रको पनि एउटा विषय त केही न केही हामीले बोल्नुपर्छ होइन। त्यो चाहिँ के भने मैले अघि पनि भने 2 वर्षमा 2 शैक्षिक सत्र सक्ने गरी विद्यालयका आफ्ना केही फ्लेक्सिबिलिटीहरू हुन्छन् त्यसभित्र। तर हामीले चाहिँ नि अब त्यसो भएको हुनाले हामीले असार 1 गतेबाट नयाँ भर्नालाई लैजाने। विद्यालयमा एकचोटि भर्ना भइसकेको विद्यार्थी त भर्ना हुनु पर्दैन, ऊ आफै अध्ययन गर्छ। त्यसरी कक्षा 1मा नयाँ विद्यार्थी भर्ना गर्ने विषय हुन्छ। त्यसपछि कक्षा जस्तो कुनै विद्यालयहरू निम्न माध्यमिक भन्छ हामीले, आधारभूत तहसम्म मात्रै हुन्छ होइन। त्यसमा माध्यमिकमा जाँदा अर्को विद्यालय खोज्नुपर्छ। कुनै विद्यालयहरूमा 5 कक्षासम्म पढाइ हुन्छ, 6 कक्षामा पढ्नलाई अर्को विद्यालय खोज्नुपर्छ। हो त्यस्तो अवस्थामा विद्यार्थीहरू नयाँ विद्यालयमा गएर नयाँ विद्यालयसँग भर्ना हुनुपर्छ।
विद्यार्थीको परीक्षा मूल्याङ्कन गर्ने विभिन्न विधि प्रक्रिया अपनाउन स्थानीय सरकार र विद्यालय स्वयंले निर्णय गर्न सक्ने पनि प्रवक्ता शर्माले बताए। पाठ्य पुस्तक अघिल्लो वर्षको जस्तै विद्यार्थीको घर घरमा उपलब्ध गराउने गरी व्यवस्था मिलाउने प्रवक्ता शर्माले बताए।